यहाँहरू सम्पूर्णलाई नमस्कार छ। श्रावण महिनाको दोस्रो सोमबारको विशेष जानकारी यहाँहरूका बीचमा लिएर उपस्थित भइसकेको छु। विश्व दर्शन युट्युब च्यानल हेर्नुभएका विश्वभरिका भक्त महानुभावहरू, यहाँहरूलाई श्रावण महिनाको दोस्रो सोमबारको हार्दिक शुभकामना पनि छ। आउनु सबैभन्दा पहिला तिथिमितिको चर्चा गरौँ। 2081 सालको श्रावण महिनाको 14 गते अर्थात् सोमबार परेको छ, नवमी तिथि परेको छ, 37 घडी 28 पलाले युक्त भएको यो दिन जुलाई 29 तारिकका दिनमा परेको छ। भक्त महानुभावहरू, श्रावण महिना भगवान शङ्करको महिना हो, त्यसमा पनि सोमबार परेको छ। भोलेनाथको असाध्यै ठुलो कृपा, भगवानका कृपाले हामीलाई असम्भव केही छैन। विद्या कामस्तु गिरिशम दाम्पत्यार्थम उमासती, विद्या प्राप्ति गर्नेका लागि शङ्करको, धन सम्पत्ति प्राप्त गर्नका लागि शङ्करको र परिवारको मिलन गराउनका लागि पार्वतीको त्यस किसिमको तरिकाले मिलावट र उहाँको ध्यान आराधना गर्नुपर्छ भनेर शास्त्रहरूले उल्लेख गरेको पाइन्छ। यहाँहरू हजुर हामी सबैलाई यी सबै कुराहरू थाहा छन्। श्रावण महिना भन्ने बित्तिकै सोमबारे व्रत, सोमबारका विशेष त्यस किसिमका दिनमा तीर्थहरू, भगवान शङ्करका मन्दिरहरू, देवालयहरू, 108 शिवलिङ्ग अर्थात् 64 शिवलिङ्गहरूको दर्शन हामीले निरन्तर गर्दै आइरहेका छौँ र यो गर्नुपर्दछ। व्रत लिने महानुभावहरूले कसरी व्रत गर्ने भन्ने विषयमा हामीले पूर्ववत भिडियोमा बताइरहेका छौँ। यहाँहरूले आइतबारको दिनदेखि नै अर्थात् 13 गते आजको दिनदेखि नै हामीले विशेष गरेर साँझमा लसुन, मांस, मदिराजन्य पदार्थ, लसुन प्याजजन्य पदार्थहरू व्रत लिने भक्त महानुभावहरूले खानु भएन। यसै पनि श्रावण महिना हो, त्यसो भएका हुनाले यी चिजहरू प्रयोग गर्न वर्जितै छ। अब दोस्रो नम्बरमा मैथुन आदि कर्महरू गर्नु भएन। जुठो सुतक परेको छ भने यहाँले मौन व्रत जस्तो, मौन व्रत जस्तो अर्थात् मन्दिरहरूमा नजाने, पूजा आचारहरू नगर्ने, केवल व्रत आरम्भ गरेर भगवानको नाम सङ्कीर्तन कथामृतहरू मात्र श्रवण गर्ने, अरू कर्महरू नगर्ने गर्न सक्नुहुन्छ। यो निरन्तर गरिरहेका भक्तहरूले भोलिको दिनदेखि मात्रै सोमबारको व्रत प्रारम्भ गर्न चाहनुभएको छ भने ठिक छ, यहाँले सोमबारका व्रतहरू भोलिको दिनदेखि पनि प्रारम्भ गर्न सक्नुहुन्छ अथवा 14 गते 29 तारिकका दिनदेखि पनि विश्वभरिका भक्त महानुभावहरूले सोमबारे व्रतको प्रारम्भ गर्न सक्नुहुन्छ। तर यहाँले गर्नुपर्ने कुरा के हो भने सङ्कल्प, बिहान उठिसकेपछि नुहाई धुवाई कर्महरू सम्पन्न गरेर सकभर बगेको जल भन्छ, नदी तलाउहरूमा गएर बगेको जलमा स्नान गरिसकेपछि आफ्ना नित्य कर्महरू, पूजापाठका कर्महरू, भगवान शङ्करको, शिवजीको अनि शालग्रामको, आफ्ना देवी देवताहरूको पूजापाठ गरिसकेपछि दीप कलश गणेशको साथसाथमा हातमा जौतिल कुश लिएर, जलसहित लिएर, अरू केही नभए पनि कम्तीमा मैले यतिवटा अथवा कतिवटा 52वटा लिने गर्नुभएको छ, सोच्नु भएको छ, 56वटा लिने सोच्नु भएको छ, 16वटा लिने सोच्नु भएको छ, अथवा 11वटा शिवलिङ्ग सोमबार व्रत गर्ने सोच्नु भएको छ भने म यतिवटा सोमबारका व्रतहरू निरन्तर रूपमा गर्नेछु भनेर सङ्कल्प लिएर गणेशलाई अर्पण गरेर मात्र यहाँले लिनुपर्दछ व्रत प्रारम्भ। समापन गर्ने विधिहरू छुट्टै हामीले बताउँला। अब यति गरिसकेपछि भक्त महानुभावहरू विशेष रूपमा रुद्राभिषेकका कर्महरू हामीले श्रावण महिना शिवजीको जलधारा निरन्तर गर्न सकिन्छ। तर 2081 सालको साउनको 14 गते रुद्री जुरेको छैन। केवल रुद्री मात्र गर्न सोच्नु भएको छ भने भोलिको दिन सोमबार भए पनि रुद्राभिषेक कर्महरूलाई सरसर्ती जल चढाउन त सकियो, अरू बोलबम यात्राहरू गर्न सकियो, तर रुद्री नै भनेर, रुद्राभिषेक कर्म नै भनेर ब्राह्मणै राखेर भोलिको दिन मात्र गर्न सोच्नु भएको छ भने कृपया तपाईँले चाहिँ रुद्री नजुरेको हुनाले केवल जलाभिषेक मात्र गरेर रोक्नुपर्ने जस्तो देखिएको छ। त यो कुरामा यहाँले ख्याल गर्नुपर्छ। यदि रुद्राभिषेक निरन्तर गर्ने गर्नुभएको छ भने भोलिको दिन पनि निरन्तर गर्नका लागि केही हानि दोष हुँदैन, त्यसबाट लाभै मिल्छ। भगवान शङ्कर क्षणे रुष्टा क्षणे तुष्टा रुष्टा तुष्टा क्षणे क्षणे, एकै क्षणमा रिसाउने एकै क्षणमा खुसी हुने यो शिवजीको स्वभाव हो। त्यसो भएका हुनाले भगवान शङ्करलाई रुद्राभिषेकका कर्महरू र त्यस किसिमका यी हरियो चुराहरू भयो, साडी ब्लाउजहरू भयो, यो हरियोसँग सम्बन्धित कुराहरूमा धेरै विवाद आएको देखिन्छ, धेरै मनगणन्त विचारहरू पनि आएका हामीले देखेका छौँ। यस विषयमा अब यहाँहरूलाई हामी प्रश्न पार्छौँ, शास्त्रीय हिसाबले कति सम्मत छ, कति त्यस किसिमको यसलाई कसरी लाने भन्ने विषयहरू आउनुहोस् श्रवण गरौँ। अभक्त महानुभावहरू, नमो वर्षाय भनेर वेद वर्षाकालमा वृष्टि हुने जलतत्वका अधिष्ठात्री शिवजीलाई नमस्कार छ भनेर बताएको छ। नभश्च नभश्च वार्षिका ऋतु वेद वर्षा श्रावण र भाद्र मासको जलाभिषेकमा रमाउने शिवजीलाई नमस्कार छ भनेर बताएको छ। वृक्षाणाम पतये नमः, वेद हरियालीमा रमाउने वृक्षका अधिपति शिवजीलाई नमस्कार छ। यो वेदको प्रमाण हो भनेको। ओखदीनाम प्रादुर्भावे श्रवणेन श्रावण्याम, यो पारस्करबाट पृथ्वीको गर्भमा रहेको औषधिजन्य वनस्पतिहरू वृष्टिसँगै हराभरा रूपमा उम्रिने र विकसित हुने भएकाले श्रावण साउन भनिएको छ। त्रिदलम तृणाकारमबाट शिवपूजन, शिवजीलाई तीन पत्रले युक्त हरित बेलपत्र र बिल्व फल मन पर्दछ। पृथ्वीलाई वर्षामा सस्यशालिनी सस्य श्यामला भन्ने गरिन्छ। पृथ्वी हरियाली वा अन्न अनाजले युक्त भएकी छन्। हाम्रा आबाहरूले मकर काँचुली, तिउरी, मन्त्रेको वनस्पतिहरूको सम्मिश्रणका साथ बनाइएको लेदोले हातमा फुलबुट्टाभरि कर्कालोको पात बेरी बिहान उठ्दा हातलाई रङ्गिन बनाउनुहुन्छ। त्यस भएको हुनाले पनि यो रङ्गिन समय हो। वलय शब्दबाट भाला बन्छ। बाहुमा धारण गर्ने भएको हुनाले यसलाई वलय भनिन्छ। वलय भनेको चुरा हो। हुनेले सुनको, चाँदीको, पित्तलको र आफ्ना गच्छे अनुसारको चुराहरू लगाएर पूजन गर्नुपर्छ। नहुनेले हातको शोभाका लागि विभिन्न रङका चुराहरू लगाउँछन्। चुरा लगाउनाले नाडीमा भएका नसालाई घर्षणका माध्यमबाट सक्रिय बनाउँछ र रक्त सञ्चारलाई पनि सक्रिय बनाउँछ। चुरा बजारका माध्यमबाट, बजाइका माध्यमबाट उत्पन्न हुने सङ्गीतले मन र मस्तिष्कलाई आनन्द तुल्याउँछ र पारिवारिक वातावरण पनि सम्मोहित पार्दछ। र हरित पत्थर धारण गर्नाले ग्रहजन्य नकारात्मक ऊर्जाहरूलाई पनि सकारात्मक ऊर्जामा परिणत गर्छ। हेर्नुहोस् है, चुरा लगाउनुको फाइदा कुराहरू यहाँ बताइएको छ। चुरा, सारी, पोते, छड्के तिलहरी, हरियो, रातो, पहेँलो, कालो, गुलाबी जे जस्तो भए पनि एउटै प्रकृतिका हुन्। कुन समयमा कस्तो लगाउने भन्ने विषय फरक फरक हुन सक्छ। षोडश श्रृङ्गारभित्र के के पर्दछन् भन्नाले त्यो विषय पनि यो चुरामा पर्दछ। र त्यसो भएका हुनाले दिगम्बर वस्त्राभूषण नलगाई दिगम्बर हुने र बनाउने प्रयत्न भगवान शङ्करलाई निरन्तर गरिएको छ। त्यसो भएका हुनाले भक्त महानुभावहरू, यो कुराहरूमा यी प्रमाणका आधारमा हामीले के बुझ्नु पर्दछ भने श्रावण महिनामा चुरा लगाए, हरियो साडी वस्त्रहरू लगाइयो भन्दैमा यसको सिधै विरोध गर्नुपर्ने आवश्यक खास शास्त्रमा कहीँ लेखिएको छैन। त्यसो भएका हुनाले यहाँहरूले चुराहरू, पोतीहरू, हातका विभिन्न चिजहरूलाई राम्रोसँग परिवर्तित गरेर लगाएर प्रयोग गरेर सक्नेले हुनेले, नभएकाले पत्रम पुष्पम फलम तोयम भनेकै छ, हुनेले पुग्नेले लगाउने हो। जबरजस्ती गरेर अनि विकृतिका रूपमा यसलाई प्रयोग गर्नु भएन, नभए प्रयोग गर्नुहुन्छ भनेर शास्त्रले उद्घोष गरेका प्रमाणहरू, वेदका प्रमाणहरू पनि हामीले हरित विषय सम्बन्धित यहाँहरूलाई जानकारी गरायौँ। अब यहाँ यति सुनेपछि तपाईँहरू प्रष्ट हुनुभयो कि हरिया साडी, चुरा, हातमा लगाएका त्यस किसिमका राता मेहेन्दीहरू भयो, अनि टिउरीहरू भयो, यिनीहरू गलत छैनन्। यिनीहरू एउटा प्रकृतिका रूपमा जसरी प्रकृतिले हामीलाई दिएको छ, सिजन अनुसारका रूपमा यिनलाई प्रयोग गरिएको भनेर हामीले बुझ्नुपर्छ। केही प्रशंसा गर्ने र केही व्यक्तिहरूले, प्रशंसित गर्ने व्यक्तित्वहरूले, चर्चित मान्छेहरूले ल श्रावण महिना लाग्यो, अब भारतको व्यापार फस्टाउनका लागि चुरा आदिहरू प्रयोग गर्ने भए, यी आदि इत्यादि कुराहरू गरेर हरेक किसिमको कुराहरू गरिन्छन्। यदि रोक्नु नै छ भने खाद्यान्न उत्पादन गरेर नेपालमा कति अरबको चामल भित्रिन्छ, रोक्नु नै छ भने फलफुलहरू यहाँ रोप्नु पर्यो। नेपालमा फलफुलहरू उत्पादन गरेर भारतका सागसब्जीहरू, टमाटरहरू, लसुन, प्याजहरू यिनलाई पनि त रोक्नु पर्यो। केवल चाहिँ साडी ब्लाउजका कुराहरू मात्र गर्ने, जनै पूर्णिमा लागेपछि धागाहरूका कुराहरू गर्ने, फेरि दसैँ लागेपछि फेरि मालाका कुराहरू गरेर केवल क्षणिक प्रशंसा मात्र यो देखिएको छ। रोक्नु सबैलाई प्रयास गरौँ, हामीले बाहिरैको ल्याउँ भारतकै ल्याउँ प्रयोग गरौँ भनिएको होइन। यद्यपि धर्मसँग जोडिएका कुराहरू केवल आयातित, नेपालमा मात्रै आयातित नगर्ने भने मोबाइलहरू रोक्न सकौँ, टेलिभिजन क्यामेराहरू रोक्न सकौँ, लाइटहरू रोक्न सकौँ, केही छैन रोक्न नपर्ने कुरा। त्यसो भएर केवल धर्मसँग जोडिएका कुराहरूलाई अतिरञ्जित गरेर त्यस किसिमको तरिकाले प्रस्तुत हुनुभन्दा यिनीहरूको कम प्रयोग हुनै सक्नेले प्रयोग गर्ने, नसक्नेले नगर्ने भन्दा पनि राम्रै हुन्छ जस्तो लाग्छ। यहाँहरूलाई आफ्ना विचारहरू कमेन्ट बक्समा हामीले खुल्ला गरेका छौँ, यहाँहरूले लेख्न सक्नुहुन्छ। यिनै भावभक्तिका साथमा श्रावण महिनाको दोस्रो महिना सोमबारे शिवव्रतको पूजन विधि र यसको चुराको महत्त्व, हरियो चुराको महत्त्व समेत यो विषयमा प्रस्तुत गरेँ। यहाँहरू सबैको जय होस्। हरिओम तत्सत्। नमः।
विश्व दर्शन युट्युब च्यानल मानव र माधव सेवाका लागि।